नमस्कार, तपाईलाई शब्द एकाडेमी च्यानलमा स्वागत छ। म सधैँ जस्तै तपाईहरु समक्ष फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आज मैले यो हाम्रो ट्रान्सपोर्टेसन प्रब्लमको पार्ट 5 अन्तर्गत तपाईलाई म्याक्सिमाइजेसन प्रब्लम र अनब्यालेन्स प्रब्लमको बारेमा बताउन गइरहेको छु। ट्रान्सपोर्टेसन प्रब्लम सल्भ गर्दा तपाईले पहिलो स्टेप भनेको अनब्यालेन्स छ भने त्यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। कसरी गरिन्छ म पछि बताउनेछु भनेर भनिरहेको थिएँ र आज अनब्यालेन्स प्रब्लम लिएर तपाईहरुको सामु उपस्थित छु। Find the maximum profit from the following transportation problem. तपाईको क्वेसन यस्तो छ, find the maximum profit from the following transportation problem. यो ट्रान्सपोर्टेसन प्रब्लम अनुसार म्याक्सिमम प्रफिट निकाल्नुस् भनेर क्वेसनले भनेको बेलामा हामीले के गर्नुपर्छ भन्दा ट्रान्सपोर्टेसन प्रब्लम सल्भ गर्दाखेरि सबभन्दा पहिलो स्टेप तपाईले चेक गर्ने भनेको ब्यालेन्स छ कि अनब्यालेन्स छ भनेर चेक गर्नुपर्ने हुन्छ। ब्यालेन्स अनब्यालेन्स कसरी चेक गरिन्छ भन्दाखेरि यदि डिमान्ड युनिटको टोटल जुन यहाँ 300 दिएको छ र सप्लाई युनिटको टोटल जुन 250 दिएको छ, तपाईलाई कहिलेकाहीँ खाली राखिदिन पनि सक्छ, त्यो टोटल तपाईले गरेर हेर्नुपर्ने हुन्छ। यहाँ टोटल दिएको छ डिमान्डको टोटल 300, सप्लाईको टोटल 250, यो इक्वल भएन, यसलाई हामीले अनब्यालेन्स प्रब्लम भन्छौँ। यस्तो बेलामा हामीले डमी रो वा डमी कोलुम थपेर अथवा डमी फ्याक्ट्री वा डमी वेयरहाउस थपेर हामीले ब्यालेन्स गर्ने गर्छौँ। जस्तै यसमा हाम्रो रोको टोटल कम छ भनेपछि एउटा डमी रो थप्नु पर्यो। डमी रोमा कति थप्ने भन्दाखेरि तपाईँको यो प्रफिट हो, प्रफिट 0 थपिन्छ। तपाईँलाई चाहिएको क्वान्टिटी 50 हो, 300 पुऱ्याउन 250बाट 50 चाहिएछ, 50 क्वान्टिटी थपेर अर्को टेबल बनाउनु पर्ने हुन्छ जसको ट्रान्सपोर्टेसनबाट आउने प्रफिट भने हामीले 0 एज्युम गरिन्छ, किनभने डमी रो हो, डमी रोमा हामीले 0 प्रफिट असाइन गरिन्छ भने क्वान्टिटी 300 माइनस 250 गरेर 50 थप्न सकिन्छ। तपाईँको अनब्यालेन्स प्रब्लम रोमा डमी रो थप्ने वा डमी कलम थप्ने हुन सक्छ। त्यही कुरा म लेख्दैछु हेर्नु। स्टेप फर्स्ट हो यो। ट्रान्सपोर्टेसनमा जहिले पनि ब्यालेन्स अनब्यालेन्स तपाईँले स्टेप फर्स्टमा चेक गर्नुपर्छ। Since the demand and supply units in the above transportation problem is not equal, it is the unbalanced transportation problem. So we make it balanced by adding dummy row D0 of quantity 50. तपाईले D0 भनेर एउटा रो थपिदिनुपर्छ जसको क्वान्टिटी 50 हुन्छ विथ 0 ट्रान्सपोर्टेसन। हाम्रो प्रफिट म्याट्रिक्स भएको हुँदा ट्रान्सपोर्टेसन प्रफिट भन्नु पर्यो। अब then the above table will be as follows. त्यसपछिको तपाईको ब्यालेन्सलाई अनब्यालेन्सलाई ब्यालेन्स गरिसकेपछिको अर्को टेबल भनेको तपाईको यस्तो हुनेछ। जस्तै वेयरहाउसतिर एबिसी सप्लाई छ, प्लान्टतिर एक्सवाइजेड अनि डमी भनेर थप्नुभयो। डमीमा तपाईको प्रफिट भनेको 0 0 0। अब तपाईको यहाँ क्वान्टिटी यसको डिफरेन्स भनेको तपाईलाई 50 चाहियो, बल्ल तपाईको टोटल अब 300, डिमान्ड र सप्लाई दुवै 300 हुनु पुग्यो। यसलाई हामीले ब्यालेन्स प्रब्लम भनिन्छ। अब बल्ल हाम्रो स्टेप फर्स्ट सकियो। यसरी हामीले अनब्यालेन्सलाई ब्यालेन्स गरिसकेपछि हरेक ट्रान्सपोर्टेसन प्रब्लम सल्भ गर्दा तपाईँले दोस्रो स्टेपमा यो चेक गरेको हुनुपर्छ, तपाईँको क्वेसन म्याक्सिमाइजेसन हो वा मिनिमाइजेसन हो चेक गर्नुपर्ने हुन्छ। हामीलाई क्वेसनले सुरुमै म्याक्सिमाइज भनिदिएको छ भनेपछि यो सबै प्रफिट हो। यो प्रफिट टेबल छ भने हामीले म्याक्सिमाइजेसनको प्रब्लमलाई पनि मिनिमाइजेसन अनुसार नै गर्न सकिन्छ। त्यो कसरी सकिन्छ भने यो प्रफिट टेबललाई हामीले लस टेबलमा कन्भर्ट गर्नुपर्ने हुन्छ अथवा रिग्रेट टेबलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। कसरी गरिन्छ भन्दाखेरि तपाईँको यो जुन प्रफिट दिएको छ यो प्रफिट मध्ये सबभन्दा ठुलो प्रफिट कुन हो त्यो चेक गर्नुहोस्। जस्तै यो सबै आइटम मध्ये सबभन्दा ठुलो भनेको प्रफिट भनेको 25 छ। 25बाट सबै प्रफिटलाई घटाउनुहुन्छ भने तपाईँको सब्ट्र्याक्ट गर्नुहुन्छ भने तपाईँको अब लस टेबलमा कन्भर्ट हुन जान्छ। त्यही कुरा मैले भाषामा लेखेको छु, यहाँ हेर्नुहोस्। Since the above problem is maximization, we convert the above profit matrix into loss matrix by subtracting all the profit by highest profit 25। भनेको हाइएस्ट प्रफिट 25बाट सबै प्रफिट इलिमेन्टलाई घटाएर हामीले लस टेबलमा कन्भर्ट गर्छौँ। Then the next table will be as follows भनेर तपाईँले फेरि अर्को टेबल बनाउनु पर्ने हुन्छ। यो क्वेसनको टेबल थियो, यो अनब्यालेन्सलाई ब्यालेन्स गरेको टेबल थियो। अब हामीले लस टेबलमा कन्भर्ट गरेको टेबल बनाउनु पर्यो। ल यहाँ सेकेन्ड टेबल हेरेर तपाईँले लस टेबलमा कन्भर्ट गर्नुहोस्। जस्तै 25 छ यहाँ, 25मा 25 घट्दा 25 minus 25 0, 25 minus 16 भनेको 9, 25 माइनस 15 भनेको 25 माइनस 16 9, 25 माइनस 15 भनेको 10, अनि यहाँ 25 माइनस 0 25, यहाँ पनि 25 माइनस 0 25, यहाँ पनि 25 माइनस 0 25। अब माथि जानुहोस्, 25 माइनस 10 भनेको 15, 25 माइनस 15 भनेको 10, 25 माइनस 13 भनेको 12, 25 माइनस 17 भनेको 8, 25 माइनस 20 भनेको 5, 25 माइनस 19 भनेको 6। यसरी हामीले प्रफिट टेबललाई हामीले लस टेबलमा कन्भर्ट गरिसक्यौँ। लस टेबलमा कन्भर्ट गरिसकेपछि अबको हाम्रो स्टेप भनेको स्टेप थर्ड, यसअघि मैले बताइसकेको स्टेप थर्डमा पुग्यो, getting initial basic solution by BAM। हाम्रो अब यो मिनिमाइजेसनमा गयो। अब हामीले मिनिमाइजेसनकै रुलबाट मैले यसअघि बताएका one video part 1 to part 4 सम्म बताएको मेथडबाट तपाईँले अब यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। भनेको यसको इनिसियल बेसिक सल्युसन निकाल्नुहोस्, डिग्नेरेसी टेस्ट गर्नुहोस्, अप्टिमाबिलिटी टेस्ट गर्नुहोस्, भनेको row value column value occupied सेलको निकाल्नुहोस्, अनअकुपाइडको इम्प्रुभमेन्ट इन्डिसिस निकाल्नुहोस्। इम्प्रुभमेन्ट इन्डिसिसमा यदि सबै पोजिटिभ आयो भने तपाईँको इनिसियल बेसिक कस्ट बराबर नै अप्टिमल कस्ट हुन्छ भन्ने बुझिन्छ। तर यहाँनिर तपाईँले के ख्याल गर्नुपर्छ भने हाम्रो प्रब्लम म्याक्सिमाइजेसनको थियो, हामीले फाइनल्ली दिने एन्सर भनेको म्याक्सिमम प्रफिट हो। म्याक्सिमम प्रफिटको एन्सर कसरी दिने? जस्तै तपाईँले कस्टको हुन्थ्यो भने तपाईँले फाइनल टेबलमा गएर जहाँ जहाँ क्वान्टिटी असाइन छ into corresponding cost, quantity assign into corresponding cost गरेर तपाईँले मिनिमम कस्ट लेख्नुहुन्थ्यो भने म्याक्सिमाइजेसन केसमा के गर्नुपर्छ भन्दा फाइनल टेबलमा आएको quantity assign into corresponding cost नभएर करेस्पोन्डिङ प्रफिटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै एकछिनको लागि यहाँ 10 युनिट तपाईँको अकुपाइड भएको रहेछ, फाइनल टेबलमा यहाँ 10 युनिट रहेछ, यहाँ पनि 10 युनिट रहेछ, अनि यहाँ पनि 10 युनिट रहेछ। एकछिनको लागि एज्युम गरौँ यति मात्रै अकुपाइड रहेछ भने त्यस्तो बेलामा म्याक्सिमम प्रफिट भनेर तपाईँले कति लेख्नुहुन्छ? यो 10 युनिट इन्टु यो ठाउँमा प्रफिट कति छ हेर्नुहोस् 17 प्लस यहाँनिर 10 युनिट इन्टु 15 प्लस यहाँनिर 10 युनिट इन्टु 15 प्लस यहाँनिर 10 युनिट इन्टु 0 गरेर तपाईँको म्याक्सिमम प्रफिट भनेर हामीले एन्सर दिइन्थ्यो। यो अलिकति मिनिमाइजेसन भन्दा फाइनल्ली एन्सर दिने तरिकामा मात्रै फरक छ, बाँकी हामीले मिनिमाइजेसनकै रुलबाट हामीले म्याक्सिमाइजेसनको प्रब्लमलाई पनि सल्भ गर्छौँ। आजको मेरो उद्देश्य भनेको तपाईँलाई अनब्यालेन्सलाई कसरी ट्रिट गर्ने र म्याक्सिमाइजेसन प्रब्लम दियो यदि ट्रान्सपोर्टेसनमा भने त्यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा बताउनु थियो। आशा छ तपाईँले आजको भिडियोबाट केही ज्ञान अवश्य लिनुभयो। आगामी दिनमा म फेरि यस्तै नयाँ भिडियोहरू प्रोडक्सन अपरेसन म्यानेजमेन्ट अन्तर्गतका न्युमेरिकलका भिडियोहरू लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। ट्रान्सपोर्टेसनमा तपाईँलाई अझै केही सोध्न मन छ भने, अरू अन्य कुनै खालको भिडियो चाहनुहुन्छ भने मलाई अनुरोध गर्नुहोला। म आगामी भिडियोमा तपाईँको माझ असाइनमेन्टको प्रब्लम लिएर उपस्थित हुनेछु। हस्त धन्यवाद, नमस्कार।